हेलो गाइस, नमस्ते। आज म यहाँ माछा खाने प्लानमा छु। आज मौसमले च्यालेन्ज दिइरहेको छ। हङकङमा चिसो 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 मौसम छ। हिजो पानी परेको हुनाले आज जाडो भएको छ। त्यसैले आज छुट्टीको दिन चाहिँ मैले आज माछा खाने प्लान गरेँ, ट्राउट माछा है। ल, मेरो यो हल्का प्याज र यो जिरा धनियाँलाई हल्का मरमसलालाई रातो गरेर फ्राई गरेकी छु। अब यसमा नुन लगाउँदैछु। फर्स्ट मैले नुन लगाएँ है। मासु राखेर नुन पनि लगाउन सकिन्छ, तर योभन्दा पहिला मैले नुन राखेर बनाएँ। त्यसपछि मैले यसमा यो अदुवा, लसुन अनि यो पूर्वबाट मेरो साथीले ल्याइदिएको डल्ले खुर्सानीको पेस्ट, धेरै मसिनो त बनाएन है। ल, अब यो लगाएँ। यसलाई पनि हल्का फ्राई गरेर यसलाई भुटेर दुवैसँग मजाले चलाउने। चलाएपछि त्यसपछि यसमा मैले अब हल्का अब सुप खाने हो, त्यसैले हाम्रो यो प्याज टमाटर यसमा पनि मिक्स छ। त्यो टमाटरको पेस्ट ग्रेभी लगाउँदैछु। ल, अब सबै मिक्स हुँदै गयो। यसरी बनायो भने जाडोलाई एकदम ठन्डी लागेको बेलामा हल्का सर्दी हुन्छ, गर्मी हुन्छ, सर्दी गर्मी मिलाउँछ यसले गर्दाखेरि आज मजाले माछाको झोल खाने। अब यस ग्रेभीलाई मजाले यो टमाटरलाई पनि मजाले पकाएर रातो बनाउनु पर्छ है। ल, त्यसपछि मैले यसमा हल्का यो मिट मसला अनि खुर्सानी अनि यो ब्ल्याक पेपरहरू सबै मिसाएर लगाउँदैछु यसमा। यसले किनभने जाडोलाई अलिकति कन्ट्रोल गर्छ, सर्दीलाई गर्मी गर्छ भनौँ न। यसरी अलि हल्का रुगाखोकी पनि लागेको छ। यसैमा मेरो छोराहरू आज छुट्टी छ अनि आज मेरो पनि छुट्टी अनि मेरो कान्छी छोरी पनि छुट्टी, जेठी छोरी मेरो ड्युटी गएको छ एक्लै, त्यही भएर आज छैन। छोरी मतलब बुहारी, छोरी बुहारी। त्यसपछि अब यसमा मैले बेसारहरू सबै लगाएँ एकैचोटि। अब त्यसपछि मैले यसलाई यहाँ माछा रेडी गरेको छु, हेर्नुहोस् है, फ्राई गरेर। अघि नै मैले यसलाई देखाउनु पर्ने हो, खासै मैले देखाएन, फ्राई गरिभएको थिएँ। त्यही भएर हेर्नुहोस् न साथीहरू, यस्तो दामी छ कि यो हङकङको ट्राउट माछा हो। खानामा नि मजा एकदम। ल हेर्नुहोस् है, नखाइ नि खाउँ खाउँ जस्तो छ कि। त्यही भएर आज मलाई एकदम जाडो भएको कारणले गर्दाखेरि ल हल्का रातो रातो पनि भइसक्यो यो टमाटर। सबै ग्रेभी मरमसलाहरू सबै यसमा लगाइसकेका छौँ। अब लास्टमा म यसमा चिसो पानी हाल्न हुँदैन, चिसो पानीले अलिक नमिठो बनाउँछ। यसलाई उमालेकै पानी युज गर्नुपर्छ। ल, लगभग रातो रातो भइसक्यो। मजाले जाडोमा सुप बनाएर खानुपर्छ। यसपछि मैले ढिँडो बनाउँछु, ढिँडो पकाएर त्यो पनि मैले यही ब्लगमा लगाउँछु। अनि मैले खासै जानेरै त होइन, तर पनि एउटा होममेड घरमा बनाएर खानलाई चाहिँ मजाले बनाउन सक्छु। अब यसै गरी यहाँनिर अब यो हाम्रो यसमा तोरीको घेरा मिक्स पनि छ। यसमा अब के भन्छ तिलहरू छ, सबै कुरा मिसाएको छु मैले यसमा। अब लगभग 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 हुन लागिसक्यो है। टमाटर बन्दैछ मेरो। मजाले टमाटरलाई पनि एकदम मरमसलासँग रातो गरेर पकाउनुपर्छ, त्यसपछि स्पेसली हुन्छ। लगभग चाहिँ फेरि खाउँ खाउँ जस्तो भइसकेको छ।
अनि मैले ढेँडो पकाउँछु। ढेँडो पकाउन त मलाई स्पेसली आउँछ, किनभने मलाई मेरो मम्मीहरूले सिकाउनु भएको हो ढेँडो पकाउनलाई। तर मम्मीको धेरै याद आउँछ यस्तो ढेँडोहरू खाँदाखेरि, किनभने मेरो मम्मी हुनुहुन्न। त्यसैले यहाँ मेरो नानीहरूले पनि एकदम मिठो बनाउँछ ढेँडोहरू, स्पेसली कान्छीले बनाउँछन्। अनि गाइस आउनुहोस् है कहिलेकाहीँ ढेँडो खाऊँ हामी सँगै बसेर, मिठो मिठो गरम गरम। यो भयो होला जस्तो छ। यस्तो मिठो बनाउनु मन लाग्छ कि मलाई। यस्तो ढेँडो पनि खाने हो म, यसमा भात पनि खाने हो कि स्पेसली। भयो पाक्यो। ल ल ल ल है, रातो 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 भएको छ। क्लोज गर्ने कि कुरा मत गरौँ, यसलाई भइरहोस् भइरहोस्। ल अब यस्तो भएको छ कि महँगो बस्यो भने है दाल मसलाहरू। रातो रातो रानी छै छै। कस्तो लाग्यो गाइस मेरो यो एकदम ग्रेभी मसलाहरू सब टमाटरहरू बनाएर, यसलाई माछा बनाएर म टक्क ल भुक भुक उमाल्छु। अब हामीले यो चाहिँ यो पनि तिल यस्तो छ। ल हेर्नुहोस् है, यसमा के के मिसाउनु पर्छ, टेस्ट बनाउनुपर्छ, टेस्ट। यो पनि लगाइयो। अब यसमा तिल अनि यो तोरीको घेरा पिनेर अनि एकदम पेस्ट दामी बनाउनुपर्छ टेस्ट लिनको लागि। यो चाहिँ चट्ट दही जस्तो देखेँ, हल्का दही पनि राखेँ अझै मिठो हुन्छ हुन त। दही राख्यो भने मलाई एकदम मनपर्छ। अब एकदम ग्रेभी हुन थाल्यो है। हेर्नुहोस् कस्तो मिठो हुन्छ कि। त्यसपछि अब यसलाई सर्लक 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 यो हालेपछि
आधा घन्टा लाग्छ।
अब हेर्नुहोस् है साथीहरू, पकाउँदै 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 जानुपर्छ। अब हाम्रो यो माछा रेडी भएको छ। माछालाई ल साथीहरू खाने हो है गाइसहरू, खाने भए आउनुहोस्। हामी कहाँ ढेँडो पनि बनाउँछौँ, हामीले ढेँडो बनाउनु जाने हम, माछा बनाउनु जाने हम। यो ढेँडोसँग खाए पनि भयो, यसको रस बाक्लो बनाएर होइन। अनि यता च्याख्ला, गहुँको च्याख्ला, मकैको च्याख्ला बनाएर चट्ट बनाएर आँटो खाए पनि हुन्छ। र यसमा हल्दी दिइन्छ। मलाई यो युट्युब हेरेर यताउता बनाएको भन्ने कुरा आउँछ। यसमा चाहिँ मलाई युट्युब हेरेर बनाउन आउन्न। यसमा मलाई आफै मजाले कसरी लगाएर खाने, के होला टेस्ट आउँछ भन्ने कुरा मात्र सोचेर आफै बनाउँछु मैले यो चाहिँ।
यो मैले खास युट्युबबाटै हेर्दैन, म अर्काको हेरेर सिको पनि गर्दिनँ। त्यही भएर म आफूले जे जानेको छु म त्यही गर्छु। यसमा पानी लगायौँ साथीहरू, हेर्नुहोस् है। पानी लगाएपछि यसलाई भकभक उमाल्नुपर्छ, अलि ठुलो आगो बनाएर। ल, अब यसमा अझै पानी लगाउनुपर्छ थोरै। अब यसलाई हल्का बुकबुक उम्लिन बित्तिकै गर्नुपर्छ। यस्तो मिठो सुप हुन्छ कि दामी हुँदैछ, दामी दामी साथीहरू। यस्तो मिठो होस् न, मान्छेले पकाइसकेपछि यस्तो दामी। डेलीका यो पकाएर खान त भ्याइँदैन साथीहरू। हेर्नुहोस् है गाइसहरू, यो हामीले किनभने छुट्टीमा हप्तामा एउटा छुट्टी हुन्छ, फेरि त्यो छुट्टीमा नि कहिलेकाहीँ नाइट ड्युटी परेको हुन्छ, नाइट ड्युटी पनि गर्नुपर्छ। के गर्नु विदेशमा आइसकेपछि। त्यही भएर यसो सबैको छुट्टी भएको बेलामा, फुर्सद भएको बेलामा यसो मिठो चोखो खाउँ भन्ने मात्रै हो। यसरी अब हामीले यसलाई एकछिन छोपिदिन्छौँ। यसलाई छोप्न धरी हामीले अनि यहाँनिर माछा यस्तो दामी छ है माछाको। हेर्नुहोस् गाइस, यसपछि हामीले यस्तो दामी यहाँ माछाको टाउको पनि छ कि, यो माछाको टाउकोलाई छुट्टै पकाएर खाने भनेर राखेका छौँ। यसलाई पनि हामीले खतरनाक बनाएर खानुपर्छ। मिठो मिठो। अब यो उम्लिसक्यो गाइस, हेर्नुहोस्। यहाँनिर हामीले यसरी उमाल्दैछौँ। अब लगभग लगभग हामीले अब यसरी माछा लगाउँछौँ। हेर्नुहोस् है साथीहरू, मैले यसरी माछा लगाउँदैछु। अब चिम्टाले चट्ट लगाएर ल, यसरी ल, हेर्नुहोस् है साथीहरू, मैले लगाउँदैछु। खतरा बनाउँछु क्या म, खतरा। आउनुहोस् है खानालाई, आउनुहोस् आउनुहोस् आउनुहोस्। अब यसपछि साथीहरू मैले एकैचोटि ढेँडो बनाएर चट्ट खाएको म फेरि भ्लग बनाउने छु, तपाईँहरूले हेर्दै गर्नुहोस् अवश्यले नै। यो टाउको ल हेर्नुहोस् है। अब मैले यसलाई अब एकछिन छोपेर राम्रोसँग अनि ढक्कन लगाएर यसलाई सुप बनाएर चट्ट बनाउने। अब लगभग पाकिसकेको कुरा पाकिसक्यो, हेर्नुहोस् गाइस। त्यसपछि मैले मेरो मजाले अब ढेँडोको गान हाल्छु। त्यसपछि ढेँडो पनि केमा पकाउने हो भन्ने कुरो एउटा जरुरी छ। ल हेर्नुहोस् गाइस, फेरि बनाउँछु है म।